संसारमा फरक अनुहार, फरक सोच, फरक परिवेश, फरक धर्म, फरक जात, विभिन्न कारणले टुक्रिएको समाजलाई एक बनाउने सूत्र के छ? एउटा मोटरमा धेरै मान्छे बसिरहेको छ। त्यो मोटर कहीँ जाँदैछ, लक्ष्यतिर जाँदैछ, गन्तव्यतिर जाँदैछ मोटर। मान्छेको अनुहारहरू फरक छ, कोही कता फर्केर बसेको छ, कोही कता फर्केर बसेको छ। कोही व्रत नगरे भोकै नबसे भगवान पाइँदैन भन्छ, कोही खाली पेट गए भगवान पाइँदैन भन्छ, कोही ईश्वर छैन भनेर तर्क गर्छ, कोही ईश्वर छ भनेर तर्क गर्छ। तर्क मात्रै गर्ने होइन, एकछिनपछि ईश्वर छ भन्नेले ईश्वर छैन भन्नेवालालाई सिद्ध्याउन चाहन्छ, छैन भन्नेवालाले ईश्वर छ भन्नेवालालाई सिद्ध्याउन चाहन्छ। एकछिनलाई कल्पना गर्नुहोस् कि एउटा ठुलो 500 जना अट्ने मोटर गाडी बन्यो र 5 वर्ष हामी त्यही मोटर गाडीमा सवार हुने भयौँ भने त्यो मोटर गाडीभित्र जे अवस्था हुन्छ आज समाजमा त्यही त भइरहेछ। त्यहीँभित्र झगडा हुन्छ, त्यहीँभित्र विवाह हुन्छन्, त्यहीँ बच्चा बच्ची हुन्छन्, सबै हुन्छ। तर हेर्दा फरक छ, सबै फरक छ। तर हेर्नु होला त्यो फरक पनि किन छ भने नि लक्ष्य एउटै छ कि त्यही लक्ष्यतिर जान मोटरमा बसेका व्यक्ति हुन्, त्यो साझा छ, त्यो साझा छ। अर्कोतिर हेर्नुहोस्, त्यो मोटर गाडीलाई त सोध्नुहोस् कमसेकम, एउटा चक्का हेर्नुभयो भने अर्को चक्काभन्दा फरक छ, केही फरक? त्यसको एक्सिलेटर हेर्नुभयो भने ब्रेकभन्दा फरक छ, काम फरक छ। स्टेरिङ हेर्नुभयो भने क्लचभन्दा फरक छ, ब्याट्री हेर्नुभयो भने पिस्टनभन्दा फरक छ, कार्बोरेटर हेर्नुभयो भने पङ्खाभन्दा फरक छ। यत्रो फरक त एउटा गाडी कसरी चलाउँछौ तिमीहरूले भनेर सोध्नु नि। यो त पक्का पनि अलग अलग गाडीको कुरा होला। यो पङ्खा घुम्या घुमै छ, यो एक्सल बिचरा एक ठाउँ बस्या बसै छ। त्यही गाडीमा दौडिने कुरा पनि छ, पटक्कै नदौडिने कुरा पनि छ। तपाईँ बस्ने सिट कहिले दौडिन्छ? गाडी शब्द बडो अनौठो छ, गाडिएको रे, गाडिएको छ भन्ने शब्द छ, तर कहाँ गाडिएको छ? त्यो त चलायमान छ। नाम चाहिँ गाडी भनेको गाडिएको, तर छ चलायमान। अब यी सबै हेर्दा फरक छन्, तर एउटै मोटरलाई चलाइरहेका छन्। ती 500 जना फरक छन्, तर एउटै लक्ष्य, एउटै गन्तव्य, एउटै मानवता। यी विचार हुन्, यी परिवेश हुन्। अलग अलग विचार, अलग अलग धर्म, संस्कृति, अनुहार, कपालको रङ, अनुहारको रङ, आँखाको रङ, केशको डिजाइन, शैली, पढाइ सबै फरक छ। तर भित्र हेर्नुभयो भने सबैलाई चिमोटे दुख्छ, सबै मरणशील छन्, सबै एउटै धर्ममा बाँधिएका छन्। जन्मिने मर्ने धर्मबाट कोही पनि अलग छैन। कसरी अलग छ मनुष्य त हेर्नु त मलाई। एउटा मानिस देखाउनुहोस् जो जन्मिएन र एउटा मानिस देखाउनुहोस् जो मर्दैन। कहाँ फरक? फरक देख्ने बाहिरी आँखा हुन्। फरक चाहिँ बाहिरी आँखाले देख्छन्, भित्री आँखा, अलि भित्री आँखा जसलाई भैरव भनिन्छ, भैरवले फरक कहाँ देख्छ? सबै एकै देख्छ। भैरव सब एक देख्छ। उसले देख्छ कि सबैको धर्म त एउटै हो, जन्म र मृत्यु, यो धर्ममा सबै त्यसैमा समाहित छन्, कोही पनि यसबाट अलग छैन। यो त हामी एउटा एस्केलेटरमा त्यो तान्ने हुन्छ नि, कन्भेयर बेल्ट जस्तो वा एस्केलेटर, त्यो फितावाला मसिन, हामी सबै त्यहीँ बसिरहेछ। र त्यो मसिनमा केही जडित छ, त्यसले फुत्त फुत्त एउटालाई खान्छ, त्यो मसिनले खाँदै जान्छ, हामी मरेको भन्दै जान्छ। समयको मसिनले सबैलाई खाइरहेको छ, कालले सबैलाई खाइरहेको छ। यो खाँदै गरेको कालबाट अलग हुन महाकालको हात समात्नुपर्छ। कालले त सबैलाई गाँस बनाइरहेको छ। कालको गाँसमा गइरहेका छौँ हामी। त्यो फित्तामा 8 अरब मान्छेलाई फित्तामा हालिदिने हो भने हरेक दिन 42-45 हजार मान्छेलाई फुत्त फुत्त कसैले निलिरहेछ। कहाँ गयो भन्ने थाहा नपाएर, बुद्धि नपुगेर मरेको भनेको। मेरो मसिनले नाप्न सकेन, आँखाले देख्न सकेन भनेको। कहाँ गयो थाहा नभएर, कहाँ गयो थाहा हुने भए मरेको भन्दै भन्दैन थियो, रूप बदलिएको भन्थे। तर बाहिरी आँखाले देखेको छ मान्छेले, चर्म चक्षुले देखेको छ, भैरव चक्षु सक्रिय छैन मान्छे। एकपटक तपाईँले आफ्नो दिव्य आँखा खोल्नुहोस्। त्यो आँखा तपाईँको गहिराईमा छ, बाहिर छैन, कुनै मन्दिरले ठेक्का लिएको छैन, कुनै मस्जिदमा छैन, कुनै स्वर्ग वैकुण्ठमा कहीँ छैन, नर्कले लुटेको छैन, वैकुण्ठले लुकाएको छैन। दिव्य चक्षु, त्यो भैरव चक्षु व्यक्तिभित्र छ। त्यो आँखाले हेर्नुहोस् त, यहाँ सबै एक देखिन्छ, एउटै कच्चा पदार्थले बनेको छ सबै। हेर्दा रूप फरक छ। त्यसो त एउटा गुलाबको बोटमा हेर्नुहोस्, त्यसको डालो फरक छ, पात फरक छ, अनि त्यसपछि फुल फरक छ, फुलभित्रका पत्र फरक छन्, काँडा फरक छ। त्यो यसो हेर्दाखेरि फुलले काँडासँग झगडा गर्नु भाइ कसरी आइन्छ त? कुनै वृक्षमा जुन दिन गुलाबको फुलले काँडासँग झगडा गर्छ त्यस दिन गुलाब चाहिँ रहँदैन, वृक्ष चाहिँ रहँदैन। तर त्यो गुलाबको फुललाई भित्रबाट थाहा छ कि यो मेरो लागि हो, मेरै परिवारको अङ्ग हो, हेर्दाखेरि मात्र फरक हो, यसको काम फरक हो, तर हो मेरै परिवारको सदस्य। अब त्यसले पातलाई हेऱ्यो भने पात कति फरक छ, तिमी त छुट्टै धर्मको, तिमी मुसलमान हो, तिमी हिन्दू हौ, तिमी होइन, तिमी राई हौ, तिमी मगर हौ, तिमी बाहुन हौ। त्यो आउँछ। तर त्यो जरोले भन्दा नि तिमीहरू मेरै सन्तान हौ, तिमीहरू एक हौ के। देखिने बेलामा तिमी अलग देखिन्छौ, कोही पात जस्तो देखिन्छौ, पात पनि कोही भर्खर भर्खर पलाउँदै गरेको, कोही एकदम नवयौवना पात, कोही चाहिँ अलि वृद्ध भएको, कोही ओइलाउँदै गरेको, कोही सुकिसकेको, कोही झरेको पात, काँडा पनि कुनै छोटो कुनै लामो, पत्र पनि कति प्रकारका हुन्छन्। गुलाबका पत्र हेर्नुहोस् त, एउटै कहाँ हुन्छ र गुलाब? सबै गुलाब संसारको कुनै गुलाब कुनै गुलाबसँग कहिले पनि मेल खाँदैन। संसारमा केही पनि कुरा अरू केहीसँग कहिले पनि मेल खाँदैन। संसारमा एक र एक जोडेर दुई कहिले पनि निकाल्न सकिँदैन, किनभने कुनै पनि कुरा दुईटा एउटै खाले भए पो। मैले दुईटा हात जोडेर मेरा दुईटा हात भन्छु भन्ने बेला तर कति फरक छ, यो दाहिने हो, यो बायाँ, यो दायाँ, यो बायाँ, यसको काम अलग छ, यसको काम अलग छ। जोड्ने बेला मात्रै जोडेँ मैले, यो भोट हाल्ने बेलामा मात्रै दुई हुन्, अरू बेला त्यसको कामै फरक छ। तर पनि एउटै जीवनलाई दुईटैले मद्दत गरिरहेका छन्। हेर्नु त, एउटै शरीरका अङ्ग हुन्, एउटै जीवनका अङ्ग हुन्। त्यस कारणले समाज जति गहिरो हुँदै गयो उति एकता देखिन्छ, उति एकको दृष्टि आउँछ। समाज जति सतह भयो, सतही भयो, उति बाहिरी बाहिरी कुरा मात्रै देख्छ, मान्छेको व्यवहार देख्छ, अनुहार देख्छ, त्यसैको भरमा मूल्याङ्कन गर्छ। यी सबै व्यवहारहरू कोही कसैको चाहिँ अलि रिसाउने व्यवहार छ, कसैको खुसी हुने व्यवहार छ, यो विविधता हो, यो अरू केही पनि होइन। काँडा अलि बढी रिसाएको छ, फुल अलि मुस्कुराएको छ, त्यति नै फरक त हो नि। तर काँडा बिना फुल हुँदैन, फुल बिना काँडा हुँदैन।
काँडा चाहिँ फुलको अस्तित्वको रक्षा गर्नका लागि हो। त्यो एउटै वृक्षका अभिन्न अङ्ग हुन्, भिन्न गर्न मिल्दैन। यहाँ अलगाव कहाँ छ? कोही अमेरिकन कोही नेपाली भन्ने कहाँ छ? भित्र हामी सब एक हौँ। यो अनुभूति, यो कुनै दिव्यता होइन, यो धार्मिक आँखाले फलानुले दियो रे यस्तो आँखा भन्ने बिर्सिदिनुहोस्। हरेक व्यक्ति आफ्नो जीवनको गहिराईमा गएर यो आँखा प्राप्त गर्नुपर्छ। मानव समाजले के गर्न सक्छ भने भिन्नता त सानै उमेरमा देखिन्छ नि त। दुईटाको घरमा छोरा र छोरी छन्, दुईटाको शरीर भिन्न छ, व्यवहार भिन्न हुन्छ छोराको छोरीको व्यवहार। आमा बुवाले नि भन्दा पनि कि दुईटा अलग छ नि, अलग अलग, तर दुईटा आमा बुवालाई थाहा छ कि सन्तान हुन् मेरा दुईटै, दुईटै हृदयका टुक्रा। त त्यो जब शरीर अलग भए पनि तिमी एक हौ भन्ने पढाइ गर्दै जाँदा सबै धर्म, सबै सम्प्रदाय, सबै देश, जात जाति एक हुन् भन्ने पढाउन सकिँदैन। त्यो शिक्षा सानो उमेरदेखि हुने हो भने व्यक्तिहरू यति सरल हुन्थे, कोहीसँग कोही डराउँदैन थियो। त्यो विचार गर्नुहोस्, कल्पना गर्नुहोस्, त्यो संसार जहाँ कोही पनि कसैसँग डराइरहेको छैन। डराउन दिनेलाई घोर भनिन्छ, नडराउनेलाई अघोर भनिन्छ। यो संसार अघोर हुन्थ्यो। अघोर भनेको जहाँ कुनै डर नै छैन, डरको नामै छैन। के हो डर? प्रेमै प्रेम मात्र जहाँ छ त्यो अघोर संसार हो। यो अघोर दृष्टि हो। यो संसार घोर हो, परमात्मा अघोर हो। त्यही भएर भगवान शिवलाई परम अघोरी भनिन्छ। ऊ मस्त छन्, ऊ महा आनन्दमा छ, त्यो परम अघोरी हुन्थ्यो। र हरेक व्यक्ति भगवान शिव जस्तै बन्न चाहन्छ, हरेक व्यक्ति अघोरी बन्न चाहन्छ। हरेक व्यक्ति, म किन कसैसँग डराउँ? कसैले मलाई डराउन किन दियोस्? मैले अरूलाई किन डराउन दिएँ? त्यस दिन हेर्नुहोस्, जुन दिन हाम्रा आँखा गहिरा हुन्छन् त्यस दिन यही पृथ्वी वैकुण्ठ बन्छ। र वैकुण्ठ चाहिँ सबैलाई हिन्दू बनाएर बन्नेवाला छैन, सबैलाई मुसलमान बनाएर पनि बन्नेवाला छैन। त्यो त काटकुट पारेर जबरजस्ती बनाए जस्तै हो। सबै व्यक्तिलाई आफै जस्तै हुन दिँदा सहजतामा जब व्यक्ति उपलब्ध हुन्छ, बहुत सहज, मलाई जसरी जिउन मन लागेको छ म त्यसै गरी जिउँछु, तपाईँलाई जसरी जिउन मन लागेको तपाईँ त्यसै गरी जिउनु। म तपाईँको मूल्याङ्कन गर्दिनँ, तपाईँ मेरो मूल्याङ्कन गर्नुहुन्न। तपाईँले मलाई मैले सोचे जस्तै गर भन्नुहुन्न, मैले तपाईँलाई मैले सोचे जस्तै गर भन्दिनँ भने तपाईँको मेरो बिचमा कति प्रेम होला कल्पना गर्नुहोस् त। आज पति पत्नीको बिचमा सनातन झगडा के हो? पति भन्छ मै जस्तो हुनुपर्छ, पत्नी भन्छन् होइन मै जस्तो हुनुपर्छ। सनातन झगडा हो। हिन्दू भन्छ मुसलमानलाई मै जस्तो हुनुपर्छ, मुसलमान भन्छ हिन्दूलाई मै जस्तो हुनुपर्छ। अरूलाई आफू जस्तो बनाउन खोज्नु पाप, अरूलाई अरू जस्तै रहन दिनु पुण्य। म किन अरूलाई मूल्याङ्कन गरौँ? कसैलाई म राम्रो नराम्रो किन भनौँ? म उसलाई के म बिना कुनै मूल्याङ्कन आफै जस्तो हुन दिन सक्दिनँ? ईश्वरले पक्का पनि त्यो व्यक्ति रुचाएको थियो, त्यही भएर त ऊ जिउँदो छ अहिले पनि। पक्का पनि ईश्वरको विराट सृष्टिमा केही न केही योगदान उसले गरिरहेको छ। उसको अस्तित्व ईश्वरलाई स्वीकार्य छ, मलाई चाहिँ अस्वीकार्य किन छ? अर्कोतिर म कुरूप होला, बाहिरी समाजको आँखामा म नराम्रो होला, म होचो होला या बढी अग्लो होला, पढेको होला नपढेको होला, यो सबै बाहिरी कुरा होइन। मैले आफैलाई मूल्याङ्कन गरिरहेको छु, अरूलाई त छोडिदिनुहोस्। तर नियम के छ भने जसले अरूलाई मूल्याङ्कन गर्छ उसले आफूलाई पनि मूल्याङ्कन गर्नेछ।
र मूल्याङ्कन, अरूलाई मूल्याङ्कन गर्ने बित्तिकै जीवनमा जहर सुरु हुन्छ र जीवन नर्क बन्छ। अरूलाई मूल्याङ्कन गर्ने आँखाले आफूलाई स्वतः मूल्याङ्कन गरिहाल्छ व्यक्तिले। त्यही भएर अरूलाई राम्रो नराम्रो, सानो ठुलो भन्ने व्यक्ति आफूलाई पनि त्यही आँखाले हेरिरहेको हुन्छ। त्यही भएर उपनिषदहरूमा आउँछ, तिमी अरूको मूल्याङ्कनबाट बच्नु छ भने, समाजको मूल्याङ्कनबाट बच्नु छ भने समाजलाई मूल्याङ्कन गर्न छोड। Don't judge so that you will never be judged. तपाईँ अरूलाई मूल्याङ्कन गर्नुभयो भने त स्वतः सानो ठुलो देख्ने तपाईँको आँखाले अरूलाई पनि त्यस्तै देख्छन्, अरूले तपाईँलाई त्यस्तै देख्छ। त्यसकारणले सबै मूल्याङ्कनबाट मुक्त, बहुत सहज जीवन, बहुत सहज जीवन, यो आध्यात्मिक जीवन। हेर्नुहोस् त, गण्डकी नदी हेर्नुहोस्, कहीँ पूर्व बगेकी छन्, कहीँ कुनै दिशा, अझ उत्तर बाहिनी उत्तरतिर बगेकी हेर्नुहोस् त। अब कसैले सोधोस् न नदीलाई कि तिमी घरि यता घरि बाङ्गो घरि टिङ्गो किन बग्छौ, सिधै समुद्र किन पुग्दैन? नदीले भन्छ कि मलाई मेरो मोजमा मलाई सबै हेर्न देऊ न, मलाई हेर्न देऊ जीवनका अलग रङ, घरि रिसाउँ, घरि खुसी हुँ, घरि मस्त हुँ, घरि दुखी हुँ, यी जीवनको हर रङ मैले हेर्दै हेर्दै नाच्दै गाउँदै समुद्रमा पुग्न देऊ न, मलाई आफै जस्तो हुन देऊ। त्यही भएर नदीले कहिले पनि अरूले भनेको मान्दैन। आफ्नो गहिराई खोज्ने, त्यो गहिराईमा सबै अद्वैत देखिन्छ र तन्त्रको दृष्टि अद्वैतको दृष्टि हो। तन्त्रको दृष्टिमा दुई छैन। तिनै भगवान शिव देख्ने बेलामा देवी पार्वती जस्ता देखिन्छन्। देवी पार्वती आफै जस्तो देखिन्छ, तर भित्रबाट शिव हो, शिव भित्रबाट पार्वती हुन्। त्यही भएर अर्ध नारीश्वर, एउटै व्यक्ति दुइटै हो, महिला पनि हो पुरुष पनि हो। अर्ध नारीश्वर हो प्रत्येक व्यक्ति। फेरि नारी पुरुष भन्ने बित्तिकै हामी यौनिकताले बुझ्छौँ है। इडा नाडी के हो? स्त्री नाडी हो। पिङ्गला नाडी के हो? पुरुष नाडी हो। तिमीभित्र इडा र पिङ्गला दुइटै छ। प्यारासिम्पथेटिक नर्भस सिस्टम र सिम्पथेटिक नर्भस सिस्टम दुइटै छ भने तिमी अर्धनारीश्वर हौ त। प्रत्येक व्यक्ति अर्धनारीश्वर हो। र व्यक्तिभित्र प्रत्येक व्यक्तिभित्र पुरुष र स्त्री दुवै लुकेको हुन्छ। तन्त्र भन्छ दुवैलाई जगाऊ, मूल्याङ्कन नगर, आरामसँग जाग्न देऊ। त्यसैलाई भगवद् गीताले के भन्छ? न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। सूर्य पनि चन्द्र पनि पुग्दैन भनेको सूर्य नाडीले पनि तिमी त्यहाँ पुग्दैनौ, चन्द्र नाडीले पनि पुग्दैनौ। म त सुषुम्नामा बस्छु, तिमीले भेट्दैनौ मलाई दुवैबाट। तिमी दुइटै हौ, तिमी दुइटै मात्रै होइन, त्योभन्दा माथिको पनि हौ। त्यही भएर भगवान शिव भन्ने बित्तिकै माता पार्वती भन्ने बुझिन्छ, तर सदाशिवकी पत्नी को हो? कोही पनि छैन। सदाशिव एक्लै छ। सदाशिवलाई मूल अघोर भनिन्छ, उनी एक छन्। त्यसपछि सृष्टि गर्नु पर्यो भने उनी शिव बन्छन् वा शङ्कर बन्छन्, अनि गौरी शङ्कर बन्न थाल्छन्। त्यहाँबाट सृष्टिमा गयो। एक परमात्मा सृष्टिमा आउँदा विविधता देखिएको यो विविधतालाई सम्मान गर्नुहोस्, आफूलाई सम्मान गर्नुहोस्, अरूलाई सम्मान गर्नुहोस्, आफूलाई स्वीकार गर्नुहोस्, अरूलाई स्वीकार गर्नुहोस्, अरूको अस्तित्वलाई नामेट गर्ने कोसिस नगर्नुहोस्। तिमी यति सुध्रिय अनि बल्ल प्रेम गर्छु नभन्नुहोस्। तपाईँ जुन आँखाले अरूलाई हेर्नुहुन्छ, सबैले तपाईँलाई त्यही आँखाले हेर्नेछ। सबैभित्र लुकेको एकता, त्यो एक ईश्वरलाई चिन्नुहोस्, उसलाई सहज जिउन दिनुहोस्, उसको अस्तित्वको सम्मान गर्नुहोस्, अस्तित्वको रक्षा गर्नुहोस्। कहिले याद गर्नुभएको छ? कहीँ पनि अलिकति पनि प्रेम, कोही प्रेम, मैले जसलाई प्रेम गर्छु ऊ याद आयो भने श्वास लामो गहिरो हुन्छ। प्रेम जीवनको गहिराई हो। झगडा गर्नु पर्यो नि, झगडा वैमनस्य जीवनको क्षुद्रता हो। आफ्नो श्वास नबिगारिकन तपाईँ लोभ गर्न सक्नुहुन्न, झगडा गर्न सक्नुहुन्न। आफ्नो श्वास नबिगारिकन अरूलाई गलत देख्नै सक्नुहुन्न। आफ्नो श्वासलाई बिगार्नै पर्छ। आफ्नो श्वास बिगार्दाखेरि आफ्नो आयु छोटिन्छ। सहज, हामी एकदमै सहज भयौँ, प्राकृतिक भयौँ, एकदमै समत्व आयो। कुनै सुख दुःख भन्दा पनि गहिरो आफ्नो अस्तित्वमा गयौँ, एकदम गहिराइमा गयौँ भने सामान्यतया एक मिनटमा 7 देखि 12 पटक मात्रै श्वास चल्न थाल्छ, आफै हुन्छ। अझ ध्यानको गहिराइमा गयौँ भने एक मिनटमा 4 पटक मात्रै श्वास चल्छ। तर 4 पटक श्वास चल्यो भने क्रिया चाहिँ, भौतिक क्रिया चाहिँ अलिक गाह्रो पर्छ। भौतिक क्रियाको अवस्थामा पनि अधिकतम 12 पटक श्वास चल्छ। अहिले हाम्रो श्वास हेर्ने हो भने 21 देखि 25 पटक छ मिनटमा। तनावमा गएको व्यक्तिको श्वास हेर्नुहोस्, करिब करिब 28-29 पुगेको हुन्छ एक मिनटमा। 30 कट्यो भने त अस्पताल लानु परिहाल्छ। जति लामो गहिरो श्वास उति नै व्यक्ति गहिरो, उति नै समाज गहिरो हुन्छ। र जुन समाजमा कुनै समस्या छैन, जस्तो महर्षि पतञ्जलिका चित्रहरू तपाईँले हेर्नुहुन्छ भने उहाँका चित्रमा के देखिन्छ भने महर्षि पतञ्जलि बस्नुभएको छ, छेउमा बाघ पनि छ, मृग पनि छ, गाई पनि छ, सर्प पनि छ, कुकुर पनि छ, मानिस पनि छ। भनेको कोही कसैसँग डराउनु जरुरी छैन भनेको। यहाँ परम प्रेम छ। यहाँ त्यो परम प्रेमको अवस्थामा श्वास आफै सबै प्राणीहरूको श्वास झरेर 7 देखि 12 पटक हुन्छ। अझ त्यही प्रेमको अवस्थामा प्रेम समाधिमा व्यक्ति गयो भने त 3 पटक 4 पटक मात्रै मिनटमा श्वास चल्न थाल्छ। त्यति भयो भने नि पुरै पृथ्वी बुझ्नु होला वैकुण्ठ भयो। यस कारणले पुरै पृथ्वीको श्वासलाई लामो गहिरो बनाउनुहोस्, एउटा नयाँ पृथ्वी आफै बनाउनुहोस्। यही पृथ्वीलाई नयाँ बनाउनुहोस्, अर्को छुट्टै पृथ्वी बनाउनु जरुरी छैन। श्वास लामो गहिरो बनाउनुहोस्, यही पृथ्वीलाई वैकुण्ठ जस्तै बनाउनुहोस्। विविधताको आनन्द लिनुहोस्, एकताको दृष्टिमा रहनुहोस्। एकता दृष्टि, विविधता आनन्द। एकता उसको आँखामा हुन्छ, तर पनि जुन विविधता छ त्यसले आनन्द दिइरहेको हुन्छ। विविधता आनन्दको स्रोत। एकछिनलाई कल्पना गर्नुहोस्, यहाँ भएका सबै मान्छेको अनुहार एउटै, लुगा एउटै, जो देखे पनि एउटै भयो भने हामी सबै तनावमा जान्छौँ। यो एकअर्कासँग हुनुको आनन्द, तपाईँ मभन्दा फरक हुनुहुन्छ, म तपाईँभन्दा फरक छु, यही आनन्द हेर्नु त हो कि होइन? अनि अरूलाई फरक फरकलाई एउटै बनाउन किन खोज्नुहुन्छ? कुनै दिन एउटै भइदियो भने सबैले आत्महत्या गर्छ।